नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। योभन्दा अगाडि मैले नागरिकताको बारेमा जानकारीमूलक भिडियो लिएर आएर तपाईहरू सामु पेश गरेको थिएँ। त्यो नागरिकता सम्बन्धी भिडियो हेरेर तपाईहरूले मन पराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यस्तै जानकारीमूलक भिडियो लिएर तपाईहरू सामु उपस्थित भएको छु। सर्वप्रथम त राहदानी पासपोर्ट बनाउनको लागि तपाईले राष्ट्रिय परिचय पत्र खिच्नु भएको छ कि छैन? यदि खिच्नु भएको छैन भने राष्ट्रिय परिचय पत्र जिल्ला प्रशासन कार्यालय सबै सम्बन्धित तपाई जिल्लामा रहेको जिल्लामा गएर राष्ट्रिय परिचय पत्र खिचाउनु पर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र सर्वप्रथम अति आवश्यक पर्छ। राष्ट्रिय परिचय पत्र भइसकेपछि तपाईको नागरिकताको प्रमाणपत्र भयो भने राहदानी बन्छ। यदि तपाई बाहिरी जिल्लाबाट बसोबास गरेर आउनुभएको छ भने बसाइसराईको प्रमाणपत्र आवश्यक पर्छ। यदि यही तीन चिज लिएर जानुभयो भने तपाईको राहदानी अवश्य बन्छ र राहदानी बनाउनको लागि वडा कार्यालयमा आइरहनु पर्दैन, सोझै तपाई जिल्ला प्रशासन कार्यालयमा गएर राहदानीको प्रमाणपत्र बनाउन सक्नुहुन्छ। राहदानी बनाउनको लागि तपाईलाई जिल्ला प्रशासन कार्यालयले तोकेको शुल्क तिर्नुभयो भने तपाईको राहदानी प्रमाणपत्र बनाउनको लागि प्रक्रिया अगाडि बढ्छ। यदि तपाईले सानसाना बाबु नानीको चाहिने पासपोर्ट बनाउन पर्यो भने के के आवश्यक पर्छ त्यो पनि म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। र अन्तिमसम्म यो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब चाहिने गर्न नभुल्नुहोला। तपाईहरूकै माया सद्भावले यो युट्युब च्यानल चलेको छ। अझ माया गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र सानसाना बाबु नानीको राहदानी अथवा पासपोर्ट बनाउनु पर्यो भने सबभन्दा पहिला बच्चाको जन्मदर्ता आवश्यक पर्छ, बुवा आमाको नागरिकताको प्रमाणपत्र चाहिन्छ र यदि बाहिरी जिल्लाको हुनुहुन्छ भने बसाइसराईको कागज लिएर तपाई सम्बन्धित वडा कार्यालयमा आउनुभयो भने सम्बन्धित वडा कार्यालयले तपाईको नाबालक परिचय पत्रको लागि जिल्ला प्रशासन कार्यालयमा एउटा सिफारिस बनाइदिन्छ। त्यो सिफारिस लिएर तपाई जिल्ला प्रशासनमा जानुपर्ने हुन्छ र नाता प्रमाणित पनि बनाउनु पर्ने भएको कारणले बुबा आमा नागरिकता त्यसै अनि आवश्यक भइहाल्यो। त्यसपछि फोटो चाहिन्छ। जुन बाबु नानीको चाहिने राहदानी बनाउने हो उसको पनि फोटो लिएर वडा कार्यालयमा आउनु भने नाबालक परिचय पत्रको सिफारिस साथसाथै नाता प्रमाणितको सिफारिस बनाएर सम्बन्धित जिल्ला प्रशासनमा जानुभयो भने त्यसपछि तपाईको बाबु नानीको पनि राहदानी बनाउनलाई जिल्ला प्रशासन कार्यालयले प्रक्रिया अगाडि बढाउँछ र तपाईलाई त्यति कागज भइसकेपछि तपाईको पनि राहदानी बन्ने भयो र बाबु नानीको पनि राहदानी प्रमाणपत्र बन्छ। हस्, धन्यवाद। यहाँहरूले यो मेरो युट्युब च्यानललाई हेर्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र यसको लागि पैसा कति लाग्छ भन्ने कुरो पनि जोडिन सक्छ, तपाईहरूलाई आवश्यक पर्छ, जानकारी चाहिन्छ। अब नाता प्रमाणित र नाबालक परिचय पत्र बनाउनको लागि वडा कार्यालयमा त्यही दुईटा बनाउँदाखेरि 640 रुपियाँको आवश्यक पर्छ भने जिल्ला प्रशासनमा राहदानी बनाउनको लागि 5000 रुपियाँ लाग्छ। हस्, धन्यवाद, नमस्कार।